है नेता बाउहरू, गाडीको जाम छ यति बिना छ कि कहाँ पुगिसक्यो अहिले, लेबोङ पुगिसक्यो होला लाइन चाहिँ। अनि हामी जस्तो त लु दुःख सुख हिँड्ला, बुढाबुढी मान्छे, ह्यान्डिक्याप बिमारीहरू चाहिँ बाटोमै मर्ला जस्तो भइसकिसक्यो हो। अब सबै गाडीमा एक एकजना डक्टर नर्स पनि हालिदिएला जस्तो भइसक्यो, मान्छे बाटोतिर बिमार होला जस्तो भइसकिसक्यो हो। अनि तपाईँहरू चाहिँ खालि एकाअर्कामा यो र त्यो होइन, दुनियाँभरको लान्छना लाउने कामहरू मात्रै गरिरहनु भएको छ। तपाईँहरूले गति चाहिँ यसरी हेर्नुपर्छ। हेर्नु जाम चाहिँ देख्नु सक्नुहुन्छ कहाँसम्म चाहिँ हुन्छ, लेबोङ पुगिसक्यो होला अहिले। बिहान 1 घन्टा भयो जाममा बसेको, सिंहमारीदेखि जिसी आइपुग्नु चाहिँ ठक्कै 1 घन्टा लाग्यो। अनि नभएर चाहिँ लु हुँदैन रहेछ अब चाहिँ भनेर हामी हिँड्न थाल्यौँ। अनि हामी त दुःख सुख हिँड्दैछौँ हेर्नुहोस्, तर कतिजनाको फ्लाइट होला, कसैको ट्रेन होला, कोही कहाँ जानु छ के जानु छ होइन, यति बिना समस्या भइरहेको छ। तर बिमारी र अलिकति बुढापाकालाई चाहिँ यति बिना समस्या भइरहेको छ कि, तर नेताहरू चाहिँ जिउँदो छ जस्तो त लाग्दैन। स्टेजमा आएर भुक्नु मात्रै भइसक्यो नेताहरू चाहिँ। अनि म त कता कता मरेको जस्तो लाग्छ क्या। म दार्जिलिङको नेताहरू त सिनो जस्तो गनाउनु थाल्यो मलाई त क्या। सरकारमा बसेर यत्रो वर्ष यहाँ दुनियाँभरको व्यवस्था चलिनै छ होइन, तर यतिको दुःख चाहिँ जनताले पाएको जस्तो मलाई लागेको थिएन क्या। यहाँ हेर्नुहोस् त लु। अनि हिजो अस्तिको दिन पनि 2 घन्टा लाग्यो दार्जिलिङ आइपुग्नु, बजार आइपुग्नु हेर्नुहोस् है। अनि आज पनि यो खाले दुःख। अनि मलाई चाहिँ लाग्छ दार्जिलिङ यहाँ हेर्नुहोस् त ल, अब मलाई चाहिँ के लाग्दैछ भने दार्जिलिङको नेताहरू चाहिँ सिनो, मलाई त सिनो जस्तो गनाउनु थाल्यो दार्जिलिङको नेताहरू त। यहाँ हेर्नु त केही व्यवस्था छैन, केही प्लानिङ छैन हो। अनि सानो जग्गा पायो भने पार्किङ, किनकि पार्किङ गरेपछि त्यहाँबाट 2-4 पैसा चाहिँ उठ्छ नि त हो। अलिक समयमै विचार गर्नुहोस् तपाईँहरूले पनि। सानो खाली जग्गा देखेको त ओ पार्किङ उठाउनु थालिहाल्छ होइन। अनि केही त सोच्नुपर्ने स्थिति आएको छ, अलिक समयमै सोच्नुहोस्, पछि केही न केही चाहिँ तपाईँहरूलाई असर पर्छ जनता नेतालाई पनि क्या। अनि जनता पनि होसियार बस्नुहोस्। त्यो नेताले गीत बचायो कि नाच्ने बानी चाहिँ छोड्नुहोस् तपाईँहरूले पनि। त्यो आफ्नो समस्या के छ कसो छ राख्नुहोस्, आफूले जिताएको नेता त हो, राख्नुपर्छ, आफ्नो कुरा चाहिँ राख्नुपर्छ। ऊ यहाँ पनि 3 घन्टा बसेको भन्छ। अनि अब नेताहरू चाहिँ स्टेजमा आएर कुकुर जस्तो भुक्नुभन्दा चाहिँ अलिकति काम पनि गर्नुहोस् क्या। यो पुरा समस्या भयो, यो एकजनाको समस्या होइन, सबै दार्जिलिङभरिको मान्छेको समस्या हो। खिचा कुकुर जस्तो भुक्नुभन्दा चाहिँ नेताहरूले काम पनि गर्नुहोस्।